नमस्कार, देशव्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल जेठ 5 गते मंगलबारका दिन, तदनुसार मे 19 2026। सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य खबरहरू। सरकारले समस्याग्रस्त सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले कान्तिपुर, शिवशिखर र पशुपति सहकारीका बचतकर्तालाई रकम फिर्ता गरेको छ। समितिले समस्याग्रस्त सहकारीका 76,000 बचतकर्ताको 46 अर्ब रुपैयाँ फिर्ता गर्नुपर्ने र 5 लाख भन्दा कम बचतकर्तालाई साना बचतकर्ता वर्गीकरण गरेको जनाएको छ। समितिका अनुसार कान्तिपुर सहकारीका 215, शिवशिखर बहुउद्देश्य सहकारीका 156 जना र पशुपति सहकारीका 7 जना साना बचतकर्ताले बचत फिर्ता पाएका हुन्। समितिका अनुसार आज पहिलो दिन थोरै बचत रकम भएका बचतकर्तालाई रकम फिर्ता गरिए पनि अब क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर फिर्ता गरिनेछ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदको रोस्टममा छातीमा टाँसेको पर्चा सहित प्रधानमन्त्री बालेन शाहको उपस्थिति र जवाफदेहिता माग गरेका छन्। साम्पाङले 5 बुँदे माग राख्दै प्रधानमन्त्रीलाई प्रश्नदेखि भाग्न नपाउने र जनमतलाई सम्मान गर्नुपर्ने बताएका छन्। उनले संविधान कानून भए पनि जनताको आधारभूत आवश्यकताहरू पूरा नभएको भन्दै विनियोजन विधेयक भन्दा जनताको अवस्था प्राथमिकता दिनुपर्ने बताएका छन्।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले कांग्रेस देशको मुख्य राजनीतिक शक्ति भएको बताएका छन्। काभ्रेको धुलीखेलमा सोमबारदेखि भएको प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला सम्बोधन गर्दै उनले कांग्रेस सबैभन्दा जिम्मेवार शक्ति भएको बताएका छन्। सभापति थापाले कांग्रेससँग प्रतिक्रिया दिएर भाग्ने सुविधा नभएको पनि बताए। अरू कसैले सम्हालिदिन्छ भनेर ढुक्क भएर सुत्ने सुविधा पनि कांग्रेससँग नभएको उनको भनाइरहेको थियो। सभापति थापाले देश संविधानभन्दा दायाँ बायाँ जाँदा कांग्रेसले सम्हाल्नुपर्ने जोड दिएका थिए। संविधानभन्दा दायाँ बायाँ देश जान हुन्न, उनले भने, यसलाई सम्हाल्नुपर्छ हामीले। संविधानको ट्र्याकभन्दा दायाँ बायाँ बरालिँदै सरकारलाई समातेर ट्र्याक राख्ने काम कांग्रेसको भएको सभापति थापाको भनाइ छ। सरकार कहिलेकाहीँ सङ्ख्याको आधारमा बरालिने सम्भावना रहन्छ, उनले भने, संविधानको ट्र्याकभन्दा दायाँ बायाँ सरकार बरालिँदै गर्दा च्याप्प समातेर ट्र्यापमा राख्ने हाम्रो काम हो।
साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेडले आयोजना गरेको तेस्रो साङ्ग्रिला क्विज 2083 सम्पन्न भएको छ। क्विजको फाइनल चरण अर्थात् कन्ट्री राउन्डमा सहभागी 10 टोलीमध्ये दाब सब क्लस्टरका पिताम्बर बाँस्तोला र बालिका पाण्डे विजेता तथा इटहरी क्लस्टरका विष्णु बहादुर खड्का र विपुल नेपाल उपविजेता भएका छन्। प्रतियोगिताको विजेताले जनही 60,000 रुपैयाँ तथा उपविजेताले जनही 40,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका हुन्। कन्ट्री राउन्डमा क्लस्टर राउन्डबाट छनौट भएका 10वटा क्लस्टर तथा सब क्लस्टरका दुई दुई जना गरी 20 जनाले प्रतिस्पर्धा गरेका थिए।
सामानको मूल्यमा भएको वृद्धिका कारण व्यवसायीहरूले कामलाई निरन्तरता दिन नसकेको बताएका छन्। उनीहरूले सरकारसँग मूल्य समायोजनको माग राख्दै दबाब दिइरहेका छन्। यस विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मन्त्रीले चासो देखाएर समाधानको प्रक्रिया अघि बढाएको ठिक एक महिना भएको छ, तर समाधान हुन सकेको छैन। मन्त्री सुनिल लम्सालले निर्माण व्यवसायीहरूको माग सम्बोधन गर्न र मूल्य समायोजनको प्रक्रिया अगाडि बढाउन फाइलमा निर्देशन दिइसके पनि काम भएको छैन। मन्त्रीको निर्देशनपछि पनि फाइल अहिले पनि एउटा कार्यालयबाट अर्को कार्यालयमा घुमिरहेको निर्माण व्यवसायीको दावी रहेको छ।
पोखराको अमरसिंह चोक स्थित अमरसिंह माध्यमिक विद्यालयको नाममा रहेको जग्गामा टहरा बनाएर व्यवसाय गर्दै आएका व्यवसायीले आफै टहरा भत्काउन थालेका छन्। अमरसिंह माविको नाममा रहेको जग्गा भाडामा लिएर 52 जना व्यवसायीले टहरा बनाएर व्यवसाय सञ्चालन गर्दै आएका थिए। विद्यालयले नयाँ व्यावसायिक भवन बनाउन पुराना टहरा भत्काउन सूचना जारी गरेसँगै व्यवसायीले आफै टहरा भत्काउन थालेका हुन्।
नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रका गुट भत्काइने बताएका छन्। हिजो धुलीखेलमा आयोजित बागमती प्रदेश स्तरीय कार्यक्रममा बोल्दै पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख समेत रहेका उपसभापति शर्माले भने अबको नीति गुट भत्काउने पार्टी बनाउने हो। उनले गत पुसमा भएको विशेष महाधिवेशनमा सहभागी रहेका र नरहेका दुवै पक्षलाई पार्टीले जिम्मेवारी दिँदै आइरहेको पनि बताएका छन्। केही दिन अघि सभापति गगन थापाले विशेष महाधिवेशनमा भाग नलिएका निवर्तमान सभापति शेरबहादुर देउवा, नेता शेखर कोइराला र शशाङ्क कोइराला निकट 19 जनालाई केन्द्रीय सदस्य मनोनित गरेका थिए। साथै उपसभापति शर्माले क्रियाशील सदस्यता अद्यावधिक गर्न वडा सभापतिलाई विश्वास गर्न आग्रह गरेका छन्।
नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले सरकारले निजी क्षेत्रलाई आतंकित बनाउने कार्य गरेको आरोप लगाएकी छन्। उनले नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योतिप्रकाश पाण्डेलाई बिना कसुर पक्राउ गर्नु कानूनको मर्म विपरीत भएको बताएकी छन्। झाँक्रीले सरकारले सुशासन र प्रभावकारी सेवा प्रवाहको नाममा निजी क्षेत्रलाई त्रसित बनाउने काम गरिरहेको भन्दै चेतावनी दिएकी छन्।
प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले सम्पत्ति छानबिन आयोगको प्रधानमन्त्री कार्यालयको मातहत राख्ने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। सोमबार सरकारको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उनले उक्त कुरा बताएका हुन्। सुशासनको पक्षमा काम गर्ने भनिएको सरकारले सो आयोगलाई स्वतन्त्र र अधिकार सम्पन्न बनाउनु पर्नेमा आफू अनुकूल हुने गरी बनाएको उनको आरोप रहेको थियो। नेता पुनले सरकार वास्तविक सुशासन नभई छनौटयुक्त सुशासनको पक्षमा देखिएको दावी गरेका छन्।
कपा प्रमुख सचेतक युवराज दुलालले सरकारलाई संसदप्रति पूर्ण रूपमा जवाफदेही बन्न आग्रह गरेका छन्। उनले संसदीय व्यवस्थालाई जनताको समस्या समाधान गर्ने थलोको रूपमा स्थापित हुने गरी नियमावलीमा आवश्यक व्यवस्था गर्नुपर्नेमा जोड दिए। उनले प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउने विषयलाई संसदको नियमावलीमै बलियो ढंगले समेट्नुपर्ने आवश्यकता औल्याए।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा शून्य समय लिएर बोल्दै उनले सो आयोगको प्रतिवेदन अझै औपचारिक रूपमा सरकारले सार्वजनिक नगरेकोमा आपत्ति जनाएका छन्। उनले सो प्रतिवेदन सबै सांसदलाई उपलब्ध गराउन पनि सरकारलाई सचेत गराएका छन्। नेता केसीले भनेका छन्, भदौ 23 र 24 को नरसंहार र विध्वंसको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन बुझाइसकिएको छ, तर उक्त दस्तावेज अझै औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। तसर्थ त्यसलाई तत्काल सार्वजनिक गर्दै माननीय सांसदहरूलाई उपलब्ध गराइयोस् भन्ने माग गर्दछु। उक्त आयोगको प्रतिवेदन कार्यान्वयनमा नआएको पनि सांसदहरूको आपत्ति छ। नेता केसीले सरकारले त्यस्ता आयोगहरूको प्रतिवेदन सार्वजनिक गर्ने कुरामा ढिलाइ गर्न नहुने बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सचिवालय प्रमुखको जिम्मा निरुदेवी पाललाई दिइएको छ। गुन्दुस्थित ओली निवासमा जारी पार्टीको केन्द्रीय सचिवालय बैठकले पाललाई अध्यक्ष ओलीको सचिवालय प्रमुखको जिम्मा दिएको हो। पालले यसअघि 2079मा प्रतिनिधि सभा सदस्यका रूपमा काम गरिसकेकी छन्। उनले सन् 2015मा युवा संघको अध्यक्षको जिम्मेवारी पनि सम्हालेकी थिइन्।
गुनासो लिने मात्रै होइन, समाधान पनि गर्ने उद्देश्यका साथ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले हटलाइन नम्बर 1151लाई थप प्रभावकारी बनाएको छ। मन्त्रालयले पछिल्लो समय सेवा प्रवाहमा नयाँ अभ्यास सुरु गरेको र त्यसलाई थप प्रभावकारी बनाएको जनाएको छ। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठले पदभार सम्हाले लगत्तै गुनासो सुन्ने र तुरन्त सम्बोधन गर्ने शैलीलाई प्राथमिकतामा राखेर मन्त्रालय र मातहतका निकायहरू थप सक्रिय देखिएका छन्। मन्त्री श्रेष्ठको निर्देशनपछि विद्युत सेवासँग सम्बन्धित हटलाइन नम्बर 1151लाई थप प्रभावकारी बनाइएको छ। 24 घण्टा सञ्चालनमा रहने उक्त हटलाइन अब केवल गुनासो टिप्ने माध्यममा सीमित छैन, बरु समस्या समाधानको प्रत्यक्ष संयन्त्रका रूपमा विकास गरिएको मन्त्रालयले जनाएको छ।
जनता समाजवादी पार्टीका संरक्षक महन्त ठाकुरले मधेसमा चुरे दोहन र बजेट कार्यान्वयनको प्रभावकारितामाथि गम्भीर प्रश्न उठाए। ठाकुरले प्राकृतिक स्रोतको अत्याधिक दोहनले वर्षायाममा कटान र डुबानको समस्या निम्त्याएको र राज्य निकायबाट उचित ध्यान नपुगेको बताए। उनले बजेट विनियोजन पारदर्शी नभएको र विकास योजनाहरू कागजमा मात्र सीमित नभई जनताले महसुस गर्ने गरी कार्यान्वयन हुनुपर्नेमा जोड दिए।
प्रतिपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुसबु ओलीले मानव तस्करमा संलग्न गिरोहलाई तत्काल पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गरेकी छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उनले कुवेत लगायतका मुलुकहरूमा नेपाली मानव तस्करहरूले 10 देखि 12 लाखमा नेपाली महिलालाई वैदेशिक रोजगारको नाममा बेच्ने गरेको जिकिर गर्दै त्यस्ता गिरोहमाथि तत्काल पक्राउ गरी कारवाही गर्न सरकारसँग माग गरेकी छन्।
प्रमुख सचेतक ओलीले सरकारले खाडी मुलुकमा घरेलु कामदारहरूलाई पठाउने कुरा प्रतिबन्ध लगाए पनि मानव तस्करहरूले विभिन्न बाटो प्रयोग गरेर ती देशहरूमा पठाउने गरेको उल्लेख गर्दै त्यसमा निगरानी राख्न पनि सरकारलाई सचेत गराएका छन्।
नेपाली कम्युनिस्ट पार्टीका नेता हरिबोल गजुरेलले 2074को एकता दुर्घटनामा पुर्याउने नेतृत्वले फेरि एकताको राग अलाप्नु हास्यास्पद भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले त्यसबेला पार्टीलाई फुटबाट बचाउन र सरकार 5 वर्ष टिकाउन प्रयास गर्दा उल्टै भ्रम फैलाएको पनि बताएका छन्। 2074 सालमा वाम गठबन्धनले संघीय संसदमा 2/3 बहुमत हासिल गरेपछि आलो पालो प्रधानमन्त्री हुने गोप्य सहमतिका आधारमा गरिएको पार्टी एकताले अन्ततः देश र कम्युनिस्ट आन्दोलन दुवैलाई दुर्घटनातर्फ पुर्यायो। आज त्यही नेतृत्वले फेरि कम्युनिस्ट एकताको राग अलाप्नु हास्यास्पद बनेको छ। त्यसबेला पार्टीलाई फुटबाट बचाउन र सरकार 5 वर्ष टिकाउन प्रयास गर्दा उल्टै भ्रम फैलाइयो, उनले भनेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय भैरवा रूपन्देहीमा कार्यरत नायब सुब्बा ओम बहादुर खाम्चा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। जग्गाको नयाँ श्रेष्ठता कायम तथा नामसारी गर्ने प्रयोजनार्थ सेवाग्राहीसँग 2 लाख रुपियाँ घुस लिँदै गरेको अवस्थामा आयोगको टोलीले केही समय अघि खाम्चालाई पक्राउ गरेको थियो। नायब सुब्बा खाम्चाले घुस लिएको पुष्टि भएकाले आयोगले आज बिगो बमोजिमको जरिवाना र कैद सजायको माग दावी गर्दै मुद्दा दर्ता गरिएको प्रवक्ता सुरेश न्यौपानेले जानकारी दिएका छन्।
हालै भारतले सुन चाँदीमा लाग्ने आयात शुल्क बढाएपछि नेपालमा पनि भन्सार शुल्क बढाउन सुन व्यवसायीहरूले सरकारलाई भनेका छन्। सीमा जाडिएको र खुला सीमा भएको कारण मूल्यमा फरक हुँदा दुवैतर्फ सुनको तस्करी हुने गरेको छ। अहिले भारतले डलरको सञ्चित बढाउन सुन आयातमा कडा नीति लिएको हो। भारतीय सुन चाँदी तथा गहना एसोसिएसनका पदाधिकारीले चालु खाता घाटा नियन्त्रण गर्न सरकारले यस्तो कदम लिएको त्यहाँका सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
ब्यास गाउँपालिका 4 सुनसेरा स्थित सामपाल माध्यमिक विद्यालयका प्रधानाध्यापक बलदेव सिंह धामीको विद्यालय परिसरमै भएको आत्महत्यापछि समग्र शिक्षा क्षेत्र स्तब्ध बनेको छ। विद्यालय सुधार, शैक्षिक अनुशासन तथा व्यवस्थापन सुधारका लागि सक्रिय मानिएका प्रधानाध्यापक धामीले आत्महत्यापूर्व सार्वजनिक गरेको लामो दस्तावेजमा आफूलाई मानसिक दबाव, सामाजिक अपमान र योजनाबद्ध चरित्र हत्याका कारण आत्महत्या गर्न बाध्य पारिएको उल्लेख गरेका छन्। प्रधानाध्यापक धामीले आफ्नो कार्यकालमा विद्यालयलाई नमुना विद्यालय बनाउने उद्देश्यसहित व्यापक सुधारका काम अघि बढाएको दावी गरेका छन्। उनले 18 कोठे पक्की भवन निर्माण, स्मार्ट कक्षा सञ्चालन, पुस्तकालय, आइसिटी तथा विज्ञान प्रयोगशाला स्थापना, शिक्षक विद्यार्थी आचार संहिता लागू, अतिरिक्त कक्षा सञ्चालन, निशुल्क विद्यालय पोसाक वितरण, अभिलेख व्यवस्थापन तथा विद्यालयको आर्थिक प्रणाली व्यवस्थित गरेको उल्लेख गरेका छन्। विद्यालयको खातामा जम्मा 500 रुपैयाँबाट बढाएर 12 लाख रुपैयाँ पुर्याएको दावी समेत दस्तावेजमा गरिएको छ। आत्महत्या पूर्व लेखिएको विवरणमा उनले केही शिक्षक, स्थानीय व्यक्ति तथा अन्य पक्षहरूले आफूलाई योजनाबद्ध रूपमा फसाउने काम गरेको, झुटो आरोप फैलाएको तथा सामाजिक रूपमा बदनाम बनाइएको आरोप लगाएका छन्। उनले आफ्नो सामाजिक प्रतिष्ठा, आत्मसम्मान र चरित्रमाथि गम्भीर प्रहार भएको उल्लेख गर्दै त्यसकै मानसिक दबावका कारण आत्महत्या गर्न बाध्य भएको बताएका छन्।
घर जग्गा सम्बन्धी कारोबार क्रमशः वृद्धि हुँदै पछिल्लो कारोबार र राजस्व संकलनको विवरणले देखाएको छ। गत चैतको तुलनामा गत वैशाखमा राजस्व संकलनमा वृद्धि भएको छ। गत चैतमा घर जग्गा कारोबारबाट कुल 6 अर्ब 16 करोड 57 लाख 50 हजार 117 राजस्व संकलन भएकामा वैशाखमा कुल 6 अर्ब 26 करोड 38 लाख 29 हजार 873 बराबरको राजस्व संकलन भएको छ।
भारतको बिहार राज्यबाट विभिन्न प्रलोभनमा परेर जोखिमपूर्ण अवस्थामा पुगेका 6 जना नेपाली बालबालिकालाई उद्धार गरिएको छ। नयाँ दिल्लीस्थित नेपाली दूतावास तथा सामाजिक संस्था किन इन्डियाको पहलमा उनीहरूको उद्धार गरिएको हो। उद्धारपछि बालबालिकालाई सुरक्षित रूपमा स्वदेश फिर्ता गराउने तयारी भइरहेको किन इन्डियाका कार्यकारी निर्देशक नवीन जोशीले जानकारी दिएका छन्।
इरानमाथिको अमेरिकी इजरायली युद्ध अन्त्य गर्ने प्रयासहरू अवरुद्ध भएसँगै सोमबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा थप वृद्धि भएको छ। संयुक्त अरब इमिरेट्सको एउटा आणविक ऊर्जा केन्द्रमा आक्रमण भएपछि र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि सैन्य विकल्पका बारेमा छलफल गर्ने अपेक्षा गरिएका कारण तेलको मूल्य बढेको हो। ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल 1.44 डलरले बढेर $110.70 र अमेरिकी वेस्ट टेक्सास इन्टरमिडिएटको मूल्य प्रति ब्यारेल 1.84 डलरले बढेर $107.26 पुगेको छ।
अमेरिकाको आइडाहो राज्यमा आयोजित एक एयर सोका क्रममा अमेरिकी नौसेनाका दुई सैन्य विमान आकाशमै ठोकिएका छन्। पश्चिमी आइडाहो स्थित माउन्टेन होम एयर फोर्स बेसमा नौसेनाको इलेक्ट्रोनिक अट्याक स्क्वाड्रन 129का दुईवटा AE-18 जी ग्राउलर विमान हवाई प्रदर्शन गरिरहेका बेला एक आपसमा ठोकिएका हुन्। विमानमा सवार सबै चार चालकहरूका सदस्य सुरक्षित रूपमा बाहिर निस्कन सफल भएको अमेरिकी समाचार संस्था एसोसिएटेड प्रेस एपीले जनाएको छ। अमेरिकी प्रशान्त बेडा अन्तर्गत नौसैनिक हवाई फौजीकी प्रवक्ता कमान्डर अमेलिया उमायामले दुर्घटनापछि सबै चालक दल सदस्यले प्यारासुट मार्फत सुरक्षित रूपमा विमानबाट बाहिर निस्किएको जानकारी दिएका थिइन्।
विश्व स्वास्थ्य संगठनले कंगो र छिमेकी युगाण्डामा फैलिएको इबोला प्रकोपलाई अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेको छ। दुर्लभ भाइरसका कारण फैलिएको यस प्रकोपमा हालसम्म 300 भन्दा बढी शंकास्पद संक्रमण र 88 जनाको मृत्यु भइसकेको जनाइएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार यो प्रकोप हालको अवस्थामा कोरोना महामारी जस्तो विश्वव्यापी महामारीको स्तरमा नपुगेको भए पनि अन्तर्राष्ट्रिय फैलावटको जोखिम बढ्दै गएको छ। संगठनले देशहरूलाई अन्तर्राष्ट्रिय सीमा बन्द नगर्न पनि आग्रह गरेको छ।
आइसिसी विश्वकप लिग 2 को शीर्ष स्थानमा रहेको स्कटल्यान्डमाथि नेपालले विजय हासिल गरेको छ। त्रिवी मैदान किर्तिपुरमा सोमबार नेपाल स्कटल्यान्डमाथि 6 विकेटको शानदार जित निकालेको हो। 195 रनको लक्ष्य नेपालले 38.1 ओभरमा पूरा गरेको छ। अन्तिम बलमा नेपाललाई 2 रन आवश्यक रहँदा स्कटल्यान्डका माइकल लिस्कलाई कप्तान रोहितले छक्का प्रहार गरेका थिए। कप्तान रोहित 74 रन बनाउँदै not out रहे। उनले 98 बल खेलेर 5 चौका र 2 छक्का प्रहार गरेका थिए। ईशान पाण्डेले 61 बलमा 55 रन बनाएका थिए। उनले 5 चौका र 2 छक्का हानेका थिए। ईशानको एक दिवसीय अन्तर्राष्ट्रियमा दोस्रो खेल हो भने पहिलो अर्धशतक रहेको छ। ओपनर कुशल भुर्तेलले 27 बलमा 28 रन जोडेका थिए। उनले 4 चौका र 1 छक्का प्रहार गरे। अर्का ओपनर आसिफ शेखले 29 रन बनाए। उनले 17 बलमा 3 चौका र 2 छक्का प्रहार गरेका थिए। बलिङतर्फ मार्क वाटले 2 विकेट लिए भने ब्रान्डन मिकमलेनले 1 विकेट लिएका थिए। पहिलो ब्याटिङ गरेको स्कटल्यान्डलाई नेपालले 39.1 ओभरमा अल आउट गरी 194 रनमा रोकेको थियो। त्यस क्रममा ललित राजवंशीले 4 विकेट लिए। 8 ओभर बलिङ गरेका उनले 32 रन खर्चिए। लेग स्पिनर सन्दीप लामिछानेले 3 विकेट लिए। उनले 10 ओभर बलिङमा 47 रन खर्चिए। सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र नन्दन यादवले 1-1 विकेट लिएका थिए।
स्पेनिस ला लिगा अन्तर्गत आइतबार भएको खेलमा रियल मड्रिडले सेभियालाई 1-0 गोल अन्तरले पराजित गर्दै महत्त्वपूर्ण जित हासिल गरेको छ। सेभियाको घरेलु मैदानमा भएको सङ्घर्षपूर्ण खेलमा भिनिसियस जुनियरको एकमात्र गोल नै रियल मड्रिडको जितका लागि पर्याप्त बन्यो। खेलको 14औं मिनेटमा नै भिनिसियस जुनियरले गोल गर्दै भ्रमरकारी टोली रियल मड्रिडलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफमा बनाएको त्यही अग्रतालाई रियल मड्रिडले खेलको अन्त्यसम्म जोगाउन सफल भयो। यो जितसँगै रियल मड्रिडले लिग तालिकामा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ।
लालिगा च्याम्पियन बार्सिलोनाले रियल बेटिसलाई 3-1 गोलले पराजित गरेको छ। क्याम्प नौमा भएको खेलमा राफिन्हाले 2 गोल गरे भने जोआओ कान्सेलोले 1 गोल थपेका थिए। यो खेल रोबर्ट लेवान्डोस्कीको बार्सिलोनाका लागि घरेलु मैदानमा अन्तिम खेल थियो। सिजनपछि क्लब छोड्ने घोषणा गरेका उनले कप्तानका रूपमा 85 मिनेट खेलेका थिए। खेलको 28औं मिनेटमा राफिनाले उत्कृष्ट फ्री किक गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। 62औं मिनेटमा हेक्टर बेलरिनको गलत पासपछि राफिनाले अर्को गोल गर्दै अग्रता दोब्बर बनाएका थिए। 69औं मिनेटमा इस्कोले पेनाल्टी मार्फत बेटिसका लागि एक गोल फर्काए, तर 74औं मिनेटमा कान्सेलोले सुन्दर गोल गर्दै बार्सिलोनाको जित सुनिश्चित गरे। यो जितसँगै बार्सिलोनाले यस सिजन घरेलु मैदानका सबै 19 खेल जित्दै लालिगाको इतिहासमा नयाँ कीर्तिमान बनाएको छ। खेलको अन्त्यतिर लेवान्डोस्कीलाई मैदानबाट बाहिरिँदा समर्थकहरूले उभिएर सम्मान गरेका थिए। देशव्यापी खबरमा आजको राशिफलको पालो।
मेष, आज नयाँ काम सुरु गर्न राम्रो दिन हुन सक्छ। आत्मविश्वास बढ्नेछ र काममा प्रगति हुनेछ। परिवारबाट साथ र सहयोग मिल्नेछ। वृष, आज धैर्य र संयम आवश्यक देखिन्छ। खर्च बढ्न सक्ने भएकाले आर्थिक पक्षमा ध्यान दिनुहोस्। स्वास्थ्य सामान्य रहनेछ। मिथुन, आज बोलीचाली र व्यवहारले फाइदा दिलाउन सक्छ। नयाँ अवसर प्राप्त हुने संकेत छ। साथीभाइसँग रमाइलो समय बित्नेछ। कर्कट, आज परिवार र घरायसी काममा ध्यान जानेछ। मन केही भावुक हुन सक्छ। काममा जिम्मेवारी बढे पनि सफलता मिल्नेछ। सिंह, आज आत्मविश्वास र ऊर्जा बढ्ने दिन हो। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुन सक्छ। आर्थिक लाभको सम्भावना छ। कन्या, आज योजना अनुसार अघि बढ्दा राम्रो परिणाम मिल्नेछ। सानो प्रयासले ठूलो सफलता दिन सक्छ। स्वास्थ्य राम्रो रहनेछ।
तुला, आज निर्णय सोचविचार गरेर लिनुहोस्। खर्चमा नियन्त्रण आवश्यक छ। सम्बन्धमा समझदारी बढ्नेछ। वृश्चिक, आज मेहनतको फल पाइने दिन छ। रोकिएका काम पूरा हुन सक्छन्। परिवारसँग सम्बन्ध अझ राम्रो बन्नेछ। धनु, आज यात्रा वा नयाँ अवसर आउन सक्छ। अध्ययन र प्रतिस्पर्धामा सफलता मिल्ने सम्भावना छ। मन उत्साहित रहनेछ। मकर, आज धैर्यका साथ काम गर्नु राम्रो हुन्छ। काममा ढिलाइ भए पनि अन्त्यमा सफलता मिल्नेछ। परिवारको सहयोग मिल्नेछ। कुम्भ, आज सिर्जनात्मक सोचले राम्रो परिणाम दिनेछ। साथीभाइको सहयोग मिल्नेछ। सामाजिक काममा सक्रियता बढ्नेछ। मीन, आज शान्त र सकारात्मक दिन रहनेछ। धार्मिक वा आध्यात्मिक कार्यमा रुचि बढ्न सक्छ। आर्थिक पक्ष सामान्य रहनेछ।
देशव्यापी खबरको बिहानी अपडेट आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरको बिहानी अपडेट लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।